So guys, welcome back to our channel Review गरौँ। आज हामी साउथ इन्डियन मुभी बघिराको रिभ्यू गर्दैछौँ। यो मुभीमा एउटा बालकले आफूलाई सुपर हिरो सम्झिन्छन् र आफूलाई मनपर्ने सुपर हिरोको जस्तै लुगा लगाएर छतबाट हाम फाल्छन्, तर अनफोर्चुनेटली उनको खुट्टा भाँचिन्छ। उनकी आमा सुधारानी, जो उनलाई सुपर हिरोका कमिक पुस्तकहरू पढ्न सँगै जान्छन्, उनलाई विश्वास दिलाउँछिन् कि सबै हिरोहरूले मास्क लगाउँदैनन्। कहिलेकाहीँ उनीहरू आवश्यक परेका व्यक्तिहरूलाई मद्दत गर्न अनपेक्षित रूपमा देखा पर्छन्। आफ्ना प्रहरी पति अच्युत कुमारको उदाहरण दिँदै उनले ती युवा बालकलाई भन्छन् कि उनका पिता जो आवश्यक परेकाहरूलाई न्याय दिन्छन्, उनी पनि सुपर हिरो नै हुन्। ती सपना देख्ने बालक ठुलो हुँदै प्रहरी अधिकृत वेदान्त प्रभाकर यानि कि श्री मुरली बन्छन्, जो गोल्ड मेडलिस्ट हुन् र सार्वजनिक न्यायका लागि अगुवाई गर्ने व्यक्ति हुन्। तर प्रहरी चौकीको वास्तविकताले उनलाई रातारात आफ्नो विचार बदल्न बाध्य बनाउँछ। उनका बुवालाई जसरी उनले हेरिरहेका थिए, उनका बुवा सिस्टमकै गुलाम बनेका हुन्छन् र उनका बुवाले सिस्टम अनुसार नै चल्न आफ्ना छोरालाई सल्लाह दिन्छन्। बघिरा जो सधैँ सही समयमा सही ठाउँमा पुगेर दुष्टहरूसँग लड्छन्। उनी निकै शक्तिशाली हुन्छन्। बिरालो जत्तिकै छिटो, निन्जा जस्तै उफ्रने र दुश्मनका गोलीहरूबाट जोगिँदै आफ्ना गोलीहरू कहिले पनि मिस नगर्ने सुपर हिरो बन्छन्। उनको शैली स्पष्ट रूपमा हलिउडका सुपर हिरोबाट प्रेरित छ, जुन चाहिँ ब्याटम्यानबाट पनि अलिकति प्रेरित देखिन्छ यो मुभी।
होइन होला, के हो?
उनले मास्क लगाउँछन् र अनौठा परिमार्जित हतियारहरू चलाउँछन् र सुपर बाइक पनि चलाउँछन्। यो मुभीलाई केजीएफ र सलारका लागि प्रसिद्ध डिरेक्टर प्रशान्त नीलद्वारा लेखिएको हो। बघिराको कथा फरक 8 अध्यायमा सुनाइन्छ। पहिलो अध्याय अलि बोर छ, अनुमान लगाउन मिल्ने प्रकारको छ, तर दोस्रो अध्यायमा उनी सुपर हिरोमा परिवर्तन हुने भागले गति लिन्छ। ती 8 अध्यायहरूमध्ये सबैभन्दा राम्रो चाहिँ मलाई दोस्रो अध्याय लाग्यो। बाँकी भागहरू एक व्यावसायिक फिल्मको ढाँचालाई पछ्याउँछन्, जसले अन्तत नायक र खलनायक बीचको अन्तिम भिडन्तमा पुग्दछ। अनि यो मुभीले केजीएफको झल्को पनि देखाउँछ, जहाँ मानिसहरू आफूलाई बचाउन एक मसिहाको प्रतीक्षा गर्दछन्। श्री मुरलीले वेदान्त र बघिराको रूपमा आफ्नो भूमिकालाई एकदमै राम्रोसँग निभाएका छन्। उनले प्रत्येक दृश्यमा उत्कृष्ट प्रदर्शन गरेका छन्। उनी एक्सन दृश्यहरूमा भने बवालै देखिन्छन्।
वाउ!
त्यसैगरी अन्य एक्टर एक्ट्रेसहरूले पनि आफ्नो भूमिका एकदमै राम्रोसँग निभाएका छन्। त्यसैगरी रुक्मिणी बसन्त उनकी प्रेमिका हुन्छन् यो मुभीमा, जो डाक्टर पनि हुन्, जसले उनी लडाइँपछि घाइते हुँदा उपचार गर्न सघाउँछिन् र उनको भूमिका एक सहायक प्रेमिकाको रूपमा सीमित छ। यो मुभीको ब्याकग्राउन्ड स्कोर पनि एकदमै राम्रो छ, तर मैले चाहिँ यो मुभीलाई हिन्दी डबिङमा हेरेको छु र डबिङमा अलिकति अडियो टिम चुकेको छ।
नहीं, तू समझा नहीं।
गीतहरू मुभीको दृश्यहरूसँगै बगेका छन्, त्यसकारणले गीतहरू राम्रै छन्। यदि तपाईँले पनि यो मुभी हेर्नुभएको छ भने के कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। हेर्नुभएको छैन भने हिन्दी डबिङमा विभिन्न अनलाइनहरूमा आइसकेको छ, हेरेर तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोस् ल।